साथीहरूले कुरा उठाउनु भएको छ। संसदमा पनि यी विषयहरूलाई हामीले उठाएका छौँ र त्यो आउँछ र आउँदै गर्दाखेरि त्यो नागरिकलाई मुस्कान दिएर पठाउनु पर्ने जो कर्मचारी हो त्यो कर्मचारीको ओठमा पनि मुस्कान आउने गरी नै सङ्घीय निजामती सेवा ऐन आउनेछ, जसले ट्रेड युनियन अधिकार पनि सुरक्षित गर्नेछ र जसले तपाईँको वृद्धि विकासको लागि पनि सुरक्षित गर्नेछ। यति भनिसके पछाडि म मेरो कुरालाई अन्तिमतर्फ टुङ्ग्याउनेतर्फ लिएर जान चाहन्छु। अहिले तपाईँहरूलाई थाहै छ कि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेछ र केन्द्रीय समितिको बैठकमा विभिन्न विषयहरूमा खुलेर छलफल भइरहेछ। केन्द्रीय समितिको बैठकमा कतिपय हामीले राखेका प्रस्तावहरूको सन्दर्भमा साथीहरूको समर्थनको मत पनि छ, साथीहरूको विमतिको मत पनि छ। ती मतहरूको बारेमा पनि मैले यहाँनिर बोल्नु हुँदैन। केन्द्रीय समितिमा आदरणीय केन्द्रीय सदस्य साथीहरूले राख्नुभएको कुरालाई पार्टीको महामन्त्रीको रूपमा बडा जिम्मेवार ढङ्गले केन्द्रीय कार्य समितिमै मैले त्यसलाई सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। तर एक दुईवटा कुरा चाहिँ मैले स्पष्ट गर्नै पर्छ। अहिले 7वटा मुद्दामा नेकपा एमालेसँग समझदारी भएको हो। 7वटा मुद्दामा समझदारी भयो भन्नुको अर्थ 8वटा मुद्दामा भएका असमझदारीहरूलाई तिलाञ्जली दिइयो भन्ने बिल्कुलै होइन। हाम्रा बिचमा असमझदारीको बिचमा समझदारी भएको छ। हामी विमतिको बिचमा सहमति गरेर सरकारमा छौँ, यो हामीले बिर्सिनु हुँदैन। यो सरकारको सफलता त्यसैले दुईटा कुरामा मिश्रित छ। दुईटा कुरा, एक काममा, दोस्रो संयममा। काम गर्दै गरेन हुँदै भएन भने सरकार यो बन्नुको औचित्य पुष्टि गर्न सकिन्न। दोस्रो संयम राखिएन भने यो सरकार लामो जाँदैन। किन भन्दाखेरि भने तपाईँहरूले सम्झिनु भने काङ्ग्रेसको महासमिति बैठक सकिएको 2 साता पुग्दै गर्दाखेरि कङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको हो। त्यसको एउटा कारण के थियो भने सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने, एक काङ्ग्रेसले त महासमितिबाट निर्णय गर्यो कि आगामी निर्वाचनमा एक्लै लड्ने भनेर, हामी सरकारमा गठबन्धन गरेर बसेका छौँ, काङ्ग्रेस एक्लै लड्ने भन्छ, गठबन्धन नगर्ने भन्छ, काङ्ग्रेसको सँग सहयात्रा कसरी लामो जान सकिन्छ भनेर। पछि संसदमा विश्वासको मत दिने बेलामा उहाँले विश्वासको मत मागेको बेलामा हामीले नदिन लागेको बेलामा पार्टीको तर्फबाट बोल्न म उभिएको थिएँ। मैले बोल्दा भने कि सामान्य प्रधानमन्त्रीज्यू तपाईँले गम्भीर गल्ती गर्नुभयो। काङ्ग्रेसले आफ्नो महासमितिमा के लेख्ने भन्ने कुरो काङ्ग्रेसलाई सोधेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, बुद्धिजीवीलाई सोधेर लेख्छ, श्रमजीवीलाई सोधेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्टमा के लेख्ने भन्ने कुरो कम्युनिस्ट पार्टीको अध्यक्षलाई देशको प्रधानमन्त्रीलाई सोधेर लेख्छ। त्यसैले अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने कङ्ग्रेस र एमालेका बिचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो, यसलाई सहजतापूर्वक लिने। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केही पनि कमरेडलाई फिल हो भनेर काङ्ग्रेसले सोच्न थाल्यो, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि से लड्थ्यो हाम्रो पार्टीसँग त फिल हुँदा भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निर्धारित निश्चित छ। त्यसैले केही विषयवस्तुहरू मैले संसदमा पनि उठाएँ, केही विषयवस्तुहरू केन्द्रीय कार्य समितिको बैठकमा छलफलमा आएका छन्। अहिले मैले यहाँ उठाउनु हुँदैन, 2 दिन पछाडि मेरो बोल्ने पालो जब आउँछ त्यो बेला मैले बोलेको कुरो तपाईँहरूले मिडिया मार्फत बाहिर थाहा पाउने हुन्छ। यो एउटा विषय हो। अर्को विषय, अहिले यो देशमा चाहिँ नागरिक पङ्क्तिमा भएको वितृष्णाको एउटा कारण के हो भन्दा म्युजिकल चेयर। अरूतिर तपाईँको के चलिरहेछ भन्दाखेरि भने तपाईँको चाहिँ स्पेससँगको चन्द्रमातर्फ फेरि प्रतिस्पर्धा पनि अर्कै दुनियाँमा कहाँ कोही छ। हामी के भन्दा एउटा म्युजिकल चेयरमा पो खेलिरहेका छौँ, कहिले उहाँको, कहिले उहाँको, कहिले उहाँको, फेरि घुमिसकेर उहाँको, फेरि उहाँको, फेरि उहाँको, फेरि उहाँको। त यो खालको कुरालाई चाहिँ विश्वप्रकाश शर्माहरू र गगन थापाहरूको पालामा पनि यही गर्ने हो त, त्यो त नगर्ने हो। त्यसैले मैले काङ्ग्रेसको महासमितिको बैठकमा प्रस्ताव ल्याउँदै के ल्याएको थिएँ भन्दाखेरि पनि एक्जिट पोलिसीको। एक्जिट पोलिसीको कुरा के हो भन्दाखेरि भने एउटा व्यक्ति एक जीवनमा एकपटक मात्र राष्ट्रपतिको शपथ ग्रहण गर्न पाओस्। एकपटक मात्र राष्ट्रपतिको शपथ ग्रहण गर्ने भनेको नेपाल पाँचौँ राष्ट्रपतिमा पुग्यो। तपाईँहरू सम्झिनु भने डाक्टर रामवरण यादवले दुई पटक राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभयो, समय विद्या भण्डारीले दुई पटक राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभयो। भनेपछि त चार उहाँहरू हुने बेलामा दुई मात्रै भयो। त्यसैले राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक गरेपछि दुई पटक नपाउने, प्रधानमन्त्रीमा दुई पटक कसैले गरेपछि तेस्रो पटक नपाउने, मन्त्री तीन पटक भइसके पछाडि चार पटक हुन नपाउने।
आज यहाँ रेकर्ड राख्नेवाला स्थिति भइसक्यो। गिरिज बुकमा रेकर्ड राख्ने भने एकजना मन्त्रीजीले 16 कि 17 भनेर आइरहेको हुन्छ, आइसकेको हुन्छ। भनेपछि त्यसले के भएको छ? त्यसले उहाँहरूको सम्मान भएको छ? त्यसले भएको छैन। त्यसैले हामीले पनि के सोच्नु पर्यो भन्दाखेरि त्यो एक्जिट पोलिसीको कुरा सोच्नु पर्यो। त्यसैले काङ्ग्रेसको महासमितिमा पेश भयो, अहिले पार्टीको केन्द्रीय समितिमा छलफलमा छ। त्यहाँ कतिपय साथीहरूले त्यो एक्जिट पोलिसीमा को सन्दर्भमा ठिक भनेर राख्नु भएको छ, कसैले बेठिक भनेर राख्नु भएको छ। ठिक भनेर राख्नुभएका साथीहरूको कुरो भने आफ्नो ठाउँमा छ, बेठिक भनेर राख्नुभएका साथीहरूको बारेमा पनि बैठकमै भनौँला। तर एउटा कुरा चाहिँ म क्लियर भनिराख्न चाहन्छु कि अनन्तकालसम्म एउटै एउटै व्यक्ति र अनुहारहरूले नै निरन्तर देशलाई शासन गरिराखेर देशको लोकतन्त्रको सुन्दर अनुहार बनाउन सकिँदैन। त्यसको लागि एउटा एक्जिट पोलिसी बन्नुपर्छ। भोलिको दिनमा विश्वप्रकाश शर्मा र गगन थापाहरूले नेतृत्व गरेर जाने हो भने पाएको कार्यकालमा गएर काम देखाउनुपर्छ, होइन भने सेल्युट गर्नुपर्छ, देशलाई नै फर्केर जानुपर्छ सिंहदरबारबाट। यो कुरो एक्जिट पोलिसी आजै नै निर्माण भएर जान जरुरी छ। किनभने हामी संविधान संशोधन गर्ने भन्दैछौँ भने संविधान संशोधन गर्दै गर्दाखेरि संविधानमा संशोधन गर्ने विषयहरूलाई चाहिँ हामीले चाहिँ अहिलेदेखि नै छलफल र बहसको लागि लिएर जानुपर्छ। केही विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूको बारेमा निजामती कर्मचारी युनियनका साथीहरूले पनि बोल्नुपर्छ, हामी काङ्ग्रेसका साथीहरूले पनि बोल्नुपर्छ, सरकारले गरेको कमजोरीको बारेमा बोल्नुपर्छ। मैले संसदमा उभिएर भने एकजना मन्त्रीजीको बारेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न छ, हामीले नै बनाएको मन्त्रीजीको बारेमा फरक मन्त्रालय दिँदा हुन्थ्यो। रासोपाको कोही साथी मन्त्री बन्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठ्यो र त्यो चाहिँ प्रश्न हो भने काङ्ग्रेसका साथी बन्दै गर्दा चाहिँ त्यो चाहिँ काङ्ग्रेसको त्यसकारण प्रश्न होइन भन्ने हुँदैन, त्यो प्रश्न उठ्छ। लुम्बिनीको सन्दर्भमा जे भयो भने त्यहाँ पनि प्रश्न उठ्छ। अहिले मधेसमा रमिता छ, नागरिकमा यत्रो असन्तुष्टि छ, बनेको छ मन्त्री छ, 22 छ। अझै एकजनाले स्पष्टीकरण दिँदा त के भन्नुभएको छ भन्दाखेरि पनि संविधानले 20% भनेको छ, त्यस अनुसार त अब और भी एक सिट बना सकते हैं वहाँ पनि मधेसमा। मैले यही सुने, संविधानले कति आकार दिएको छ भन्दा पनि अहिलेको नागरिकको अपेक्षा के हो? केन्द्रमा 20-22 जनाको मन्त्री परिषद हुँदाखेरि प्रदेशमा 20-22 जना हुनुपर्छ र? मधेस प्रदेशमा के छ भन्दा इन्द्रबहादुर राईको आज रमिता छ।